हेलो साथीहरू, नमस्ते। आज म भेज बिरयानीको रेसिपी लिएर आएकी छु। यसलाई मैले प्रेसर कुकरमा पकाउँछु। यो प्रेसर कुकरमा एकदमै छिटो र मिठो पाक्छ। ल आउनुस् अब सुरु गरौँ। भेज बिरयानी बनाउनको लागि मैले पनिर लिएको छु, आलु, बिन्स, स्प्रिङ अनियन। यो पनिर, आलु र बिन्स हामीले फ्राई गर्न पर्छ र यो प्याज पनि हामीले फ्राई गर्नुपर्छ। अनि यो फ्राई पछि सब्जी फ्राई गर्नको लागि हो यो प्याज, खुर्सानी दुईटा, एउटा रातो एउटा हरियो, धनियाँको पत्ता, हरियो मटर, टमाटर एउटा, अदुवा लसुनको पेस्ट 2 टेबल स्पुन, काजु र किसमिस, अनि दही हामीलाई 4 टेबल स्पुन चाहिन्छ ठुलो स्पुनको। अनि बिरयानी मसाला मैले सेन्चुरीको लिएछु। प्याज फ्राई गर्नको लागि हामीले थोरै कर्नफ्लोर हाल्न पर्छ अनि यसलाई मिक्स गरेर बल्ल फ्राई गर्ने हो। यसले क्रन्चिनेस हुन्छ प्याजमा। सबभन्दा पहिला हामीले प्याज फ्राई गर्छौँ। बनाइ करिए। हेर्नुहोस् यो रेड भइसक्यो। अब यसलाई हामीले झिक्छौँ। अब हामीले सेम प्यानमै पनिर फ्राई गर्छौँ। हेर्नुहोस् यो फ्राई भइसक्यो। यसलाई धेरै रातो पार्नु पर्दैन। अब यसलाई पनि झिक्छौँ। अब बिन्स फ्राई गर्छौँ। हेर्नुहोस् यो पनि भइसक्यो। हामीले धेरै फ्राई गर्न पर्दैन, क्रन्चिनेस नै छोड्नु पर्छ। यसलाई पनि झिक्छौँ। अब हामीले आलु फ्राई गर्छौँ। हेर्नुहोस् यो पनि फ्राई भइसक्यो। यो फ्राई भइसकेछ, यसलाई पनि झिक्छौँ। अनि यसमा यो हामीले कर्नफ्लोर हालेको थियौँ प्याजमा, त्यही हो, यसमा टाँसिएछ। हेर्नुहोस् मैले घिउ हालिसकेको छु कुकरमा। हामीले प्रेसर कुकरमा बनाउँछौँ बिरयानी। मैले 5-7वटा ल्वाङ, 8वटा जति मरिच, दुईटा सुकमेल, दुईटा दालचिनी लिएको छु। यसलाई हामीले तेलमा हाल्छौँ। एउटा तेजपत्ता हाल्छौँ, अब खुर्सानी हाल्छौँ, प्याज मिक्स गर्छौँ यसलाई। अब यसमा हामीले अदुवा लसुन कुटेको हाल्छौँ, थोरै हल्दी पाउडर, थोरै हाल्नुपर्छ, खुर्सानी पाउडर आफ्नो टेस्ट अनुसार मिक्स गर्छौँ, गोल्डी मसला, थोरै घरै बनाएको मसला हो यो। यसलाई हामीले सिँगे मसला सबैलाई भुटेर कुटेर बनाउँछौँ। हेर्नुहोस् हाम्रो मसला चाहिँ भुटिसकेको छ। तेलमै हालेपछि छिटो यो भुटिन्छ। अब हामीले टमाटर एड गर्छौँ। टमाटर मैले धेरै एड गरेको छैन। अब हामीले मटर एड गर्छौँ। अब हामीले यसमा दही एड गर्छौँ, ठुलो चम्चाको 4 चम्चा। यसलाई हामीले लो फ्लेममा एड गर्ने। अब दही हालेपछि हामीले एकछिन भुट्छौँ। अब हामीले यसमा बिरयानी मसला एड गर्छौँ 1 टेबल स्पुन। यसलाई मिक्स गर्छौँ। हेर्नुहोस्, यो हाम्रो सबै भुटेर रेडी भइसकेको छ। अब हामीले यसमा सब्जीहरू एड गर्छौँ। अघि फ्राई गरेको बिन्स, आलु, पनिर, अब सबै मिक्स गर्छौँ। मिक्स गर्छौँ यसलाई। अब हामीले स्प्रिङ अनियन एड गर्छौँ। टेस्टको लागि थोरै नुन, सब्जीको लागि मात्र। हामीले पहिला थोरै नुन एड गर्नुपर्छ, अहिले हामीलाई फेरि एड गर्नुपर्छ, त्यही भएर। हेर्नुहोस्, मैले यो चामल धोएर भिजाएर राखेको थिएँ 20 मिनट अघि नै। अब हामीले यो चामललाई एड गर्छौँ। अब हामीले यसमा पानी एड गर्छौँ। जुन गिलासले हामीले चामल मेजर गर्छौँ त्यही गिलासले हामीले पानी एड गर्छौँ। पानी मैले हाफ ग्लास हालेको छु। यसलाई चलाउनु पर्दैन। हामीले अब यसमै धनियाँ हाल्छौँ। फ्राई गरेर राखेको अनियन, अब थोरै बिरयानी मसला हाल्छौँ। अब हामीले चामल एड गर्छौँ। हेर्नुहोस्, चामल यसरी हामीले फिजाएर राख्नुपर्छ। अब थोरै हामीले मसला हालिदिने, थोरै बिरयानी मसला, धनियाँ, थोरै प्याज फ्राई गरेको, थोरै नुन हाल्छौँ। अब हामीले पानी हाल्छौँ। हामीले हाफ ग्लास पहिले हालिसकेको छौँ। अब हामीले 1 ग्लास हाल्छौँ। चारैतिरबाट हामीले हाल्न पर्छ पानी। अब हामीले किसमिस हाल्छौँ। अब हामीले घिउ हाल्छौँ। हामीले यो लेयरिङ गर्दाखेरि ग्यास अफ गरेको थियौँ। अब हामीले यसको ढक्कन लगाएर ग्यास अन गरेर 2 प्रेसर सिटी आउनसम्म हाई फ्लेममा पकाउँछौँ। त्यसपछि 1 सिटी चाहिँ लो फ्लेममा पकाउँछौँ। अनि ग्यास निस्केपछि बल्ल प्रेसर कुकर खोल्छौँ, पहिला खोल्ने होइन। हाम्रो प्रेसर कुकरको सबै ग्यास निस्किसकेको छ। अब हामीले खोल्छौँ। हेर्नुहोस्, यस्तो पाकेको छ, यो भइसकेको छ। माथि हल्का टाइट हुन्छ। अब हामीले यसलाई यसरी गर्नुपर्छ। छेउछेउको सबै चामल यसरी यसरी गरेर हामीले अब 3 मिनट जति फेरि प्रेसर कुकरको ढक्कन लगाएर राख्नुपर्छ। अब फेरि चेक गर्छौँ हामीले।
हेर्नुहोस्, यो भइसकेको छ। अब हामीले यसलाई मिक्स गर्छौँ। हेर्नुहोस्, यो मैले मिक्स गरिसकेँ। अब मैले सर्भ गरेर देखाउँछु हजुरहरूलाई। हेर्नुहोस्, मैले सर्भ गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो? यो मैले प्रेसर कुकरमा पकाएको। अरू तरिकाहरूभन्दा यो चाहिँ प्रेसर कुकरमा अलि छिटो पाक्छ बिरयानी र टेस्टी पनि हुन्छ। यो रेसिपीको बारेमा हजुरहरूले कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.